सिटौला सेवा समाज नेपालको घर जग्गा व्यवस्थापन कोष वृद्धि गर्ने उद्देश्य राखेर सिटौला सेवा समाज नेपाल झापा शाखाले झापा शाखासँग आबद्ध रहने हाम्रा सम्पूर्ण हामीहरू आजीवन सदस्यहरू र यो सिटौला सेवा समाज नेपालको अभियानलाई सभ्य भव्य ढङ्गसँग सुसम्पन्न गर्ने दिशामा लागिरहेका हामीहरू आज छोटो एउटा कार्यक्रम गर्ने उद्देश्य राखेर हामीहरू यहाँ देवी प्रसाद कमला देवी ओली निवासमा भेला जम्मा भएका छौँ। बिर्ता मोड वार्ड नम्बर 4 मा हामीहरू छौँ अहिले। र यही सन्दर्भमा सिटौला सेवा समाज नेपालको घर जग्गा व्यवस्थापन गर्ने उद्देश्य राखेर केन्द्रले गरिएको आह्वानमा केही चेलीहरू जोडिनु भएको छ, केही बन्धुहरू जोडिने क्रममा पनि हुनुहुन्छ र यो आज झापाले जे अभियान सुरु गरेको छ यो सन्दर्भमा मैले छोटो यहाँहरूको परिचय गराउने कोसिस गरिरहेको छु। सिटौला सेवा समाज नेपाल परिवारका सदस्यहरू मध्ये हामीहरू तेह्रथुम 8 चुवानडाँडा निवासी स्वर्गीय हाम्रा हजुरबुबा दाेणचार राममाया ब्रेकेटमा बछला सिटौलाका 15 सन्तानमध्ये अहिले हाम्रो जीवित सन्तानको रूपमा रहनुहुने हाम्री श्रद्धेय आदरणीय हाम्री कान्छी फुपू कमला देवी सिटौला ओलीले यो सिटौला समाजको अभियानलाई सपोर्ट गर्दै माइती परिवारलाई र माइती परिवारका चेलीहरू र माइती समान हुन् भन्ने उद्देश्य राखेर आज जग्गा खरिद गर्ने उद्देश्य राखेर समाज अघि बढिरहेको सन्दर्भमा फुपूले अहिलेसम्म दुख जिउलो गरेर आर्जेको वृद्ध भत्ताहरू सुरक्षित गरेको पैसालाई जोड्दै साथमा रहने उहाँका छोरा बुहारी हाम्रा भान्जा भाइ बद्री नर्मदा डाँगी ओली अनि साथमा रहने ठुलो छोरा यादव ओली, माइलो छोरा छविलाल बुहारी मनकुमारी र नाति नातिना हामीहरू यहाँ भेला जम्मा भएका छौँ। र यो सन्दर्भमा यो अभियानलाई सम्पन्न गर्न उद्देश्य राखेर दाेणचार राममाया सिटौलाका 15 सन्तानमा जीवित सन्तान हाम्री श्रद्धेय फुपूले 1,11,111 को चेक हामीहरूलाई आज प्रदान गर्नुभएको छ। म सर्वप्रथम फुपूलाई सबैले तालीद्वारा स्वागत गरिदिनलाई मैले हार्दिक आग्रह र अनुरोध गरेँ। यही सन्दर्भमा हामीहरूले हाम्रा फुपाजु, हाम्रा श्रद्धेय भिनाजु पनि भन्ने चलन छ, देवी प्रसाद ओली, ओलीजीलाई पनि एकपल्ट सबैले तालीले स्वागत गरिदिन मैले आग्रह गरेँ। र मैले दाताको रूपमा रहने हाम्री श्रद्धेय फुपूलाई आफ्ना दुईटा लागेका कुराहरू राखिदिन मैले आग्रह गरेँ। तपाईँले यो अभियानमा 1,11,111 को चेक परिवारले आज हस्तान्तरण गर्नुभएको छ। यो तपाईँलाई कसले आग्रह गर्यो कि तपाईँको मनोइच्छाबाट विकास भयो? देश विदेशका सबै आफ्नो आफन्तले सुन्ने गरी बुझ्ने गरी भाषामा तपाईँले छोटो आफ्नो भनाइ राखिदिनु न।
मेरा आफ्ना हृदयमै उठ्यो, मनमा उठ्यो। 50 वर्षमा जन्मेर 15जनामा म एउटी बाँच्ने, सबैको आयु बोकेर आएपछि यसो अर्काले दिएका पैसा पनि के गर्नु है, यो सदुपयोग गर्दा केही हुन्छ कि आफ्ना भविष्य आफ्नो कुलकुटुम्बमा जमाईलाई तसर्थ छोराछोरीलाई भनेर मनमा भित्र लागेर अनि मैले छोरासँग भने यस्तो विचार लागेको छ हौ, मलाई के गर्छस् भने मैले। अनि मैले भनेपछि उसले वचन राख्न सकेन। अनि आफूलाई यत्रो उमेरमा म एउटी बाँचेर सबै सकेर 15जना सकेर म एउटी किन बाँच्ने, एउटा केही बाँचेकोले उपाय गर्न पाए त हुन्थ्यो भन्ने मलाई लाग्यो। अनि त्यही विचार भएर भयो। माइती सबै सम्झेपछि यता यहाँ झापा स्यापा सबैतिरका यी हृदयमा आए, रात पनि जान्छ दिन पनि जान्छन् सबै बटुल्दा। अनि त्यही मनमा लागेर अनि भयो छोरालाई भनेर गरेको यो।
आज तपाईँ चाहिँ नेपालका सम्पूर्ण देश विदेशमा रहेका सिटौला परिवारकी एउटा दाता चेलीको रूपमा तपाईँले आफूलाई स्थापित गर्नुभएको छ, हो? ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हो हो हो।
यसै सन्दर्भमा हाम्रो फुपाजुलाई अब उहाँ कान सुन्नुहुन्न, मैले तपाईँलाई दर्शन नमस्ते भने
नमस्ते नमस्ते भने।
आराम हुनुहुन्छ नि?
हजुर, आरामै छ।
आरामै हुनुहुन्छ नि? धन्यवाद। यही सन्दर्भमा हामीहरूले दाेणचार सिटौला र राममाया सिटौलाका 15 सन्तानमा अहिलेसम्म जीवित कान्छी फुपूले यो अभियानमा 1,11,111 प्रदान गरेर उहाँले अब्बल चेलीको रूपमा आफूलाई स्थापित गर्नुभएको छ।
काटन फेरि भन।
यही सन्दर्भमा फेरि सिटौला परिवारकै चेली दाेणचार राममाया सिटौलाका साइला छोरा बुहारी स्वर्गीय रघुनाथ विष्णुमाया सिटौलाका 16 सन्तान मध्येकी फेरि कान्छी छोरी हाम्री परिवारकी कान्छी बहिनीले पनि यो अभियानलाई चाहिँ केही सहयोग गर्नुभएको छ। मैले त्यो सहयोग चाहिँ बहिनीले आफै भनिदियो भने बडा सुन्दर हुनसक्छ। ल बहिनी, धेरै धेरै आशीर्वाद।
नमस्कार। संसारभरि छरिएर रहने मेरा माइती सिटौला राजाहरूमा धेरै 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 सम्झना, ठुलालाई नमस्कार, सानालाई आशीर्वाद। मैले चाहिँ अब यो आजीवन शेयर सदस्य त म पहिले पनि बनेकी छु, तर अहिले चाहिँ यो जग्गा खरिद गर्ने यो साह्रै खुसीको कुरो लाग्यो। अब धेरै हुँदा त अझै धेरै पनि गर्न सकिन्थ्यो होला, गर्ने मन इच्छा थियो, तर पैसा नभएको कारण अहिले मैले 1,11,111 रुपियाँ जग्गा खरिद गरेर पछि अब घर बनाउन आशीर्वाद भयो, साथ दियो, सपोर्ट सबैको सहयोग पाइयो भने फेरि पनि गर्न सकिन्छ, सकियोस् भन्ने आशा राखेकी छु। अहिले जग्गा खरिद गर्नलाई चाहिँ त्यही 1,11,111 रुपियाँ सहयोग गरेकी छु। अब काठमाडौँमा व्यक्तिगत छोराले घर बनाउँदा त आफ्नो खुसी हुन्छ, बाबुआमा कहाँ राख्ने, के गर्ने, कुन छोरा कहाँ राख्ने भन्ने हुन्छ। यो त हाम्रो घर भयो नि त, भोलि हामी पनि गएर माइतीले दिएका घरमा, माइतीले हामीले सहयोग गरेका घरमा एक रात बस्न पाइने भयो। अब घर परिवार म उप्रेती हुँ, म त भोलि उप्रेतीलाई छोडेर म 10वटा थरी पनि मेरो लिन हुन सक्छ, घर पनि फेरिन्छ, थर पनि फेरिन्छ। तर माइती भनेको त म जति 100वटासँगै बिहे गरे पनि सिटौलाकै छोरी हुँ, मेरा छोरी सिटौलाकै भान्जी हुन्। त्यही भएर सबैले हामीले हातमा हात साथमा साथ मिलाएर चेलीबेटीले पनि कति सकिन्छ, घरको सपोर्ट पनि चाहिन्छ, तर एक नम्बर सपोर्ट हामीलाई माइतीको सपोर्ट चाहिन्छ। सबैले मन खुलाएर हृदयदेखि नै जति सकिन्छ अरूले पनि सपोर्ट गरौँ, सहयोग गरौँ। तैँले यसले गरी हामीलाई भनी भन्ने नसोच्नु होला। माइती भनेको माइती नै हुन्छ, जति नै दुःख सुख जे भए पनि घरमा एकदम मासु भात डेली खाए पनि माइतबाट लगेको अलिकति गुन्द्रुक त्यही नै मिठो हुन्छ। त्यही भएर हामीले माइतीलाई सपोर्ट सहयोग गरौँ। जाँदाखेरि बस्ने थलोको रूपमा एउटा घर उभिन आँटेको छ, धेरै खुसी लागेको छ। भगवान्को आशीर्वाद, छोरीहरूको सपोर्ट पायो भने बा घर बनाउँदा पनि फेरि गर्न सकियोस् भन्ने साथ म सबैलाई नमस्कार गर्दै मेरो दुई शब्द यहीँ पुरा गर्दछु।
बहिनी कान्छी, सिटौला सेवा समाज नेपालको झापा शाखाबाट आजीवन सदस्य बन्नुहुने उहाँ पहिलो चेली पनि हो। त्यसैले हामीहरूले भन्ने गरेका छौँ, एक रथका दुईटा पाङ्ग्रा चेली माइती सहयोगी बनेर अगाडि बढ्न सकौँ। र अहिलेलाई हाललाई सिटौला सेवा समाज नेपालको यो अभियानलाई सम्पन्न गर्न केन्द्रीय अध्यक्ष डाक्टर सुरेन्द्र सिटौलाको नेतृत्वमा जे भूमिका निर्वाह गरिरहेको छ, यसलाई सभ्य भव्य ढङ्गसँग तेरो मेरो नभनिकन हामीहरूले सफल बनाऊँ। र पाएको सूचना अनुसार भोलि चैत्र 28 गते बुधबारका दिन जग्गा पास गर्ने कुराहरू आएको छ र समयमा जग्गा पास हुन सकोस् र यो अभियानमा जोडिन जो बाँकी रहनु भएको छ, देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी कसैले पनि निधाएको अभिनय नगरौँ र जे सकिन्छ अघि चेलीले भने जस्तै सबैले हातेमालो गरेर अगाडि बढौँ।
र यो अभियानलाई सम्पन्न बनाऊ भन्ने अपिल गरेको छ। यही सन्दर्भमा यो दाता परिवारका हाम्रा कान्छी फुपूका जेठा छोरा यादव ओली भाइ आशीर्वाद
धन्यवाद।
के छ ल भन्नु।
मलाई यो कुरा जसरी अहिले सुरुवात भयो मलाई थाहा थिएन, मैले अचानक अहिले मात्रै सुन्न पाएँ, म बाहिर थिएँ र भाइले बुवा आमाको यो इच्छा छ भन्दाखेरि त्यसमा म सहमति छु भनेर भने र मलाई एकदम खुसी पनि लाग्यो। र बुवा आमाले जुन आमाले जसरी आफ्नो हृदयदेखि खोलेर उहाँले अगाडि निकाल्नुभयो, दिनुभयो, कुरा राख्नुभयो, मलाई चाहिँ एकदम खुसी लागेको छ, चित्त बुझाएको छ, यसमा म सहमति छु।
ल धेरै धेरै धन्यवाद।
त्यहाँ हेर्नु त ठुलो काका फुपूको नाम।
अब यसै सन्दर्भमा यसै परिवारका माइला छोरा, अब यो योजना त उहाँलाई थाहा थिएन, अहिले संजोग उनी आइपुगे र यो समयमा भाइ छविलाल नै होइन, ल छोटो आफ्नो भनाइ यो कार्यक्रमलाई तपाईँले यो आमाले चाहिँ सिटौला समाजको घर जग्गा व्यवस्थापन गर्ने कुरामा जे लगानी गर्नुभएको छ, तपाईँको आफ्नो भनाइ यसमा के छ, छोटो राखिदिनु।
हो छविलाल। होइन, आमाले जुन कुरो चाहिँ नि भन्नुभयो अघिदेखि नै 50 वर्षमा जन्मिएकी म एउटी चेली 15 जना मध्येमा म एउटी जीवित आज चाहिँ नि 91 वर्ष लागेको उमेर लागिसकेको र पनि मैले गर्न खोजेको आमाले जुन कुरा गर्नुभयो त्यो कुरालाई हामी हृदयदेखि नै ज्ञापन गर्छौँ। आमाले गरेको नै हामीलाई धेरै धेरै खुसी लागिरहेको छ। मामली जाने भनेको हाम्रो चाहिँ नि सात पुस्तासम्म जाने ठाउँ हो र आमाले जुन कार्य चलाउनु भयो त्यस कार्यलाई पनि हामी फेरि फेरि परेछ भने आमामाथि हामी फेरि सहयोग गर्न सक्छौँ भन्ने हामीले हृदयदेखि खुसी लागिरहेको छ, गर्नेवाला पनि छौँ।
ल धन्यवाद। अब यही सन्दर्भमा यी बा आमाको साथमा चेपिएर बस्ने छोरो
साइलो छोरो।
कुन भाइ?
साइलो।
साइलो छोरो,
साइलै सबै।
अनि आमा बुवासँग चेपिएर बस्ने साइलो छोरो हाम्रो भान्जो भाइ साइलो बद्री ओली। र भाइले जे भूमिका निर्वाह गर्नुभयो, जसरी आज मामली परिवारमा माइती परिवारमा जोडिन आमालाई जे सहयोग पुर्याउनु भएको छ, यो बारेमा छोटो आफ्नो भनाइ राखिदिनु न।
नमस्कार। मावलीहरूको गुण सहित आमाले जतिखेर म आमा भन्न सिक्थेँ, आमाले सिटौलाभन्दा अरू माइतीकै बढी गुणगान गाउने। तीमाथि देश घुम्नुभयो, परदेश घुम्नुभयो, यो उमेर आयो, उमेरले उहाँलाई अहिले लगभग 91बाट 92 91 पार गरेर 92मा पुग्नुभयो। उहाँलाई बिहान बेलुकै सिरानीमा हेर्दा पनि सिटौला परिवारका किताब, माइती मामली सबै गुणगान गाउनुहुन्छ। हजुरआमाले यसो भन्थेन उसो भन्थेन भन्नुहुन्छ। अचानक यो कुरो मैले सिटौलैका मुखबाट ठ्याक्कै मावलीबाट सिटौलै हुन्। एकजना त्यहाँ दोकानमा बसिरहँदा होइन सिटौलाहरूले जग्गा किने अरे, तिमीहरूका मावलीहरूले जग्गा किने अरे त भन्ने कुरा आयो। अनि मैले अब यो यहीँ झापाको मान्छे यी कुरा गर्नु परे, कुरा गर्दै जाँदा मैले युएसएमा बस्ने दाईहरूसँग टच भयो। अनि होइन यहाँ यसो यसो सुने मैले, आमाले पनि मन गर्नुहुन्थ्यो, के कुरा हो यो भन्दा यस्तो यस्तो हो, अब कुरा चाहिँ यी हुन्, के छ त फुपूको कुरा भनेर कुरो फ्याक्स गर्नुभन्दा आमाले त्यो भोइस रेकर्डै गरेर अमेरिकामा बस्ने दाईहरूलाई खबर गरेपछि अमेरिकाबाट रिलेसन भएर कुरो बिर्तामोड हाम्रो झापा जिल्ला अध्यक्ष प्रेमप्रकाश दाई साइलो मामाको छोराबाट मलाई खबर आयो। आएपछि आमाले दिउँ न त अब मैले भनेको कुरा भन्नुभयो। अनि आमा मलाई अब बिहानदेखि बेलुकासम्म लगभग यो उमेरमा आमा नछोडी बसेको साथ सम्झना पनि बढी आउँछ। आमासँग दिनै पछि बसेर बसेका कुरा अनि यसो भने उसो भने भन्दै हुन्छ भनेर मैले दाजुहरूसँग पनि सल्लाह गर्न पाइनँ, किनभने दाईहरू दुईजना बाहिर हुनुहुन्थ्यो। अचानक हिजो राति आउनुभयो, आफूले निर्णय गरिसकेको थियो। अहिले पनि जस्ट यहाँ भेला हुने मामाहरू आइपुग्ने बेलामा दाजुलाई खबर गरेर मैले दाजुले हुन्छ भन्नुभयो। आमाको इच्छालाई मैले सहमत गरेँ। अब पनि आमाले इच्छा गर्ने कुरालाई आमाको आश र आमाको बोलीले बोलेका कुराहरूलाई अपमान नगरिकन सहज तरिकाले मावलीप्रति झुकाउ छ।
ल धेरै धेरै धन्यवाद। अब हामीहरू चाहिँ अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ र यो सन्दर्भ हाम्रो एउटा परिचय कार्यक्रम पनि थोरै रहनेछ र यो बालबच्चा र अलिकति ज्येष्ठ वृद्ध आमाहरू स्याहार सम्भार गर्ने, बुबाहरूलाई स्याहार सम्भार गर्ने कुरा अलिकति गाह्रो छ। अब यो गाह्रो साह्रो अप्ठ्यारोलाई अझ सहज बनाउने कुरा चाहिँ गृहिणीहरूको चाहिँ हातमा हुँदो रहेछ।
अब यी ज्येष्ठ एक त कर्म बुबा कान पनि कम सुन्नुहुन्छ, हाम्री फुपू अलिक कचकच गर्नुहोला, अनि भात दिने बेलामा खाना खाने बेलामा असजिलो पनि होला। यस्तो चाहिँ के भएको छ हाम्री साइली बुहारी भान्जी बुहारीलाई हामीहरूले चाहिँ सोध्यौँ। ल छोटो आफ्नो भनाइ राखिदिनु न।
नमस्कार।
नमस्ते।
मलाई भन्दा त्यो त आमालाई नै सोद्धा मात्रै थाहा हुन्छ। हजुरहरूले गरेको क्वेसन त मैले त एन्सर के दिन्छु र मैले राम्रो गरेको छु भन्छु। अब बुवा आमाले के गरेको छ त बुवा आमाले जान्ने
धन्यवाद।
बुहारीले कस्तो गरेको छ भनेर फुपूलाई सोध्ने बेला भयो।
कुरा हो त्यो। त्यो त बुवा आमाले बुहारीले कस्तो गरेको छ, बुहारीलाई कस्तो छ भन्ने त बुवा आमालाई नै भन्दा मात्रै स्पष्ट एन्सर पाइन्छ।
बुहारीले राम्रो गरेको छ अरे।
मैले त खाना दिने काम हो, आफ्नो कर्तव्य निभाएको छु जस्तो लाग्छ जहाँसम्म, त्यहाँभन्दा उता त म
बुहारीले।
यहाँबाट खाएर
जान्दिनँ।
सजिलो अप्ठ्यारो कस्तो हुनुहुन्छ हाम्रो फुपू?
त्यस्तै हो। अब तपाईँहरूले सिटौलाको छोरी भन्नुभयो, चिन्न बाँकी हजुरहरूले छैन होला, मैले मेरी सासू चिन्न बाँकी
ल धेरै धेरै धन्यवाद। अब हामीहरू अन्तमा आइपुगेका छौँ। बुहारीले भनिन् अलिकति खाने बेलामा कचकच गर्नुहुन्छ, अलिक गाली पनि गर्नुहुन्छ भनेको सुने भने जस्तो लाग्यो। तपाईँले के सुन्नुभयो, कस्तो छ?
यहाँ भात खाएर अन्त जाँदा मुखमा रुच्दैन मलाई, घरदेखि अन्त मुख बिग्रियो।
ल धेरै धेरै धन्यवाद। ल
घरदेखि
हामीहरू अब अन्तिममा आइसकेका छौँ र आफ्नो परिचय आफै दिनको लागि मैले आग्रह गरेँ। यहाँ हुनुहुन्छ ताराप्रसाद सिटौला,
म ताराप्रसाद सिटौला,
पुस्ता 11।
नमस्कार, म ज्ञाननाथ सिटौला, पुस्ता नम्बर 13, सिटौला सेवा समाज झापा क्षेत्र नम्बर 2 को सचिव।
धन्यवाद।
नमस्कार, म यादव कुमार ओली, बिर्तामोड 4, यही घरको जेठो छोरो।
नमस्कार, म चाहिँ 11 नम्बरकी कान्छी छोरी भनौँ न, अब 11 नम्बरकै म। यता मेरा कान्छा फुपाजु कान्छी फुपू रघुनाथ सिटौला र विष्णुमाया भट्टराई सिटौलाकी कान्छी छोरी। 6जना दाजुहरू हुनुहुन्छ, दोडी दिदी हुनुहुन्छ, जन्मेका चाहिँ 16जना 15जना मुनि कि म।
नाम भन्नु न।
मेरो नाम मैया सिटौला उप्रेती।
सिटौला सेवा समाज नेपालको आजीवन सदस्य।
आजीवन सदस्य पनि हो।
ठिक हो, ल धन्यवाद।
नमस्कार, म बुवा आमासँग बस्ने साइली बुहारी,
नाम
नर्मदा डाँगी हो।
नमस्कार।
नमस्ते।
म बद्री ओली र नर्मदा ओलीको छोरी विदुषी ओली।
जेठी।
विदुषी ओली जेठी।
हजुर।
नमस्कार, म छविलाल ओली, आमा बुवाको माइलो छोरो।
नमस्कार, म बुवा आमासँग बस्ने साइलो, बुवा आमालाई यसो सहयोग
बाबाको छेउमा बसेर तिमीले पनि परिचय दिनुपर्छ, जाऊ।
बद्री प्रसाद ओली।
बाबाको छेउमा बसेर परिचय दिनुपर्छ हजुरको पालो। नमस्कार भन्दा।
नमस्कार, म विभूति ओली, म बद्री ओली र नर्मदा डागी ओलीको कान्छी छोरी।
ल धन्यवाद।
नमस्कार, म सकल विक्रम सिटौला, पुस्ता नम्बर 12, केन्द्रीय सदस्य, सिटौला सेवा समाज।
नमस्कार
दाजु नमस्ते।
म रामप्रसाद सिटौला, पुस्ता नम्बर 11, हाम्रो कान्छी फुपूको माइलो मालदाजुको साइलो छोरा। धन्यवाद।
धन्यवाद।
तपाईँ भन्नु अब।
ल, म प्रेम प्रकाश सिटौला, म सिटौला सेवा समाज नेपालको केन्द्रीय उपाध्यक्ष, झापा शाखाको अध्यक्ष। अहिले यो घर जग्गा व्यवस्थापन अभियानको चाहिँ अभियन्ताकै रूपमा पनि लागिराखेका छु। र अब अन्त्यमा हामीहरू यहाँ भेला जम्मा भएका छौँ। हाम्री 92 वर्षे श्रद्धेय फुपू, हाम्रा फुपाजु देवी प्रसाद ओली अनि त्यो दाता परिवारमा भाइ बद्री लगायत सम्पूर्ण ओली परिवारमा र आज यो घर जग्गा व्यवस्थापन कोषलाई वृद्धि गर्नमा सहयोगी भूमिका निर्वाह गर्नुहुने हाम्रा दाताहरूलाई बहिनी मैया सिटौला उप्रेती, त्यसै गरेर हाम्री 92 वर्षीय फुपू कमला देवी सिटौला ओली परिवारले हामीहरूलाई जे सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै उहाँहरूको सुस्वास्थ्य दीर्घ जीवनको शुभकामना व्यक्त गर्दै नयाँ वर्ष 2081 आउँदैछ अनि यो 80 साल चाहिँ सिटौला परिवारको सन्दर्भमा, झापाको सन्दर्भमा भन्ने हो भने यो सफल वर्षको रूपमा म झापा शाखाको अध्यक्ष भएको रूपमा मैले ग्रहण लिएको छु। हामीले यस वर्ष सिटौला कुल मन्दिर बनायौँ, देवी भागवतको पुराण लगायौँ र यही वर्ष हामीहरू काठमाडौँमा जग्गा पनि खरिद गर्दैछौँ। त्यसकारण यो हाम्रो चाहिँ 2080 सफल वर्ष रहेको छ र यो विश्वभरिबाटमा रहने हाम्रा दाजुभाइहरूलाई हामीहरू यहाँबाट आह्वान गर्छौँ, जसरी 92 वर्षको आमा फुपू यो अभियानमा जोडिनु भएको छ, सबैले उहाँको जोडाइलाई सपोर्ट गर्दै सबैले आफ्नो ठाउँबाट जोडिएर यो अभियानलाई सभ्य भव्यसँग सफल बनाउनलाई सहयोगी भूमिका रहोस् र देशभरिमा र विदेशमा छरिएर रहने सबै सबै सिटौला परिवारलाई झापा सिटौला परिवारको तर्फबाट, झापा शाखाको तर्फबाट सुस्वास्थ्य दीर्घजीवनको शुभकामनासहित म अहिलेलाई बिदा लिन्छु र सबैको जय होस्।